होइन, कहाँ हिँड्न आँटेका यो धोती माला रामनवमी भिरेर चाहिँ?
अनि भकारी घरे कहाँ पूजा छ अरे, त्यो पूजा लगाइदिएर आउँछु। मेरो किताब झोला लिएर।
किताब झोला त यहाँ छ होइन। तिमीलाई अस्ति नै पनि केही जानेनौ अरे, केही जानेन नानी तिम्रा बाहुनले त अब हामी त लाउँदिनौँ भन्छ, के गरी पढेर आउँछौ हौ पढ्न पनि? अहिलेका भनेका नि गुरुकुल गएर पढेका हुन्छन्, धेरै जान्दछन्। तिमीलाई नौ दुई शब्द उच्चारण गर्न आउँछ, अनि फेरि भात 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 गर्छौ अरे बेला बेला। अनि त्यो अलिक बुझिने गरी पढ्नु पर्दैन? मान्छे ठगेर मात्र हुन्छ।
मेरा बुढा धेरै जान्दैछन् भन्नुहोस्।
अब नजान्नेलाई जान्ने भनेर हुन्छ मान्छे? अहिलेका केटाहरूलाई थाहा हुँदैन? केटाहरू उहाँ गुरुकुल पढेर आएका, विद्वान भएर आएका छन्। तिमीहरूले यहाँ हरि ओम ह गरे जस्तो हुन्छ?
मेरा बुढा भन्न जति जान्ने कोही पनि छैन यो गाउँमा भन्नुपर्छ भन नि मान्छेलाई गाउँमा। यो त उल्टै जान्दैन भन्ने हिँड्दै।
मान्छे ठगेर त पैसै मात्र कमाउने नगर न त।
अनि भात चाहिँ कसले खान्छस् त?
भात चाहिँ के अरे, सत्य सही सत्य काम पो गर्नुपर्छ त। भात खानका लागि दुनियाँ ठगेर हिँड्ने हो त?
चोरेको हो र मैले?
दुनियाँलाई ठग्दै हिँड्नुपर्छ, शुद्ध पढेर आउनुपर्छ। पढ्ने बेला चाहिँ गयो कहाँ ऊ गोठा किला हान्न, अनि त्यहाँबाट अहिले
हाम्रा पालाको पढाइ त्यस्तै थियो, तप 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 गर्दै गरेर सिकेको हामीले।
त्यस्तै थियो गर धप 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 गर्छन् अरे। अनि एउटा हरिओम भन्दा पनि हरिओम हे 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 गर्छन् अरे।
त्यसो पनि भन्न थाले।
त्यही त भने त नि, केही जानेनन्, अब हामी लाउँदिनौँ, नपठाउनु भनेका छन्, नजाऊ बिजेतको भारी।
होइन, भकारी घरबाट त बोलाइरहेछ आउनु भनेर, के अर्कै पुरा लाग्छ कि क्या लाग्यो क्या
अर्कैले त लाउँछन् त यस्तालाई। अब न केही शुद्ध उच्चारण गर्न आउँछ, न केही पढ्न आउँछ। उही तिल पानी समाउ नानी, यो दुना पानी त्यो दुनामा खडा, तेरा बाउको पिण्ड भुइँमा लडा भन्दै हिँडे जसरी हुँदैन त। अब त राम्रो पारेर पढ्नुपर्छ।
कुरो।
अनि तिमी त दक्षिणा अलिकति थोर भयो भने त्यो शिर घोप्ट्याएको घोप्ट्याइ अँध्यारो न अँध्यारो पार्छौ अरे। अलिकति दक्षिणा धेर भेट्यो भने ती गरिरहन्छौ अरे। फेरि फोहोरीका राजा छौ अरे, ख्याक्क पारेर उता पनि थुक्छौ अरे, उता पनि थुक्छौ अरे, ठसठस गनाउँदै हिँड्छौ अरे।
त्यसो पनि भने
त्यसो पनि भने अलि अब अहिलेका केटाहरूका अगाडि सुगर सफाइ हुनुपर्छ, त्यो कमेज धोती पनि अलि धोएर लाएर हिँड्नुपर्छ। जुन जुन मैलो त्यही लाएर हिँड्छौ। फेरि अनि एउटा कुरो थाहा छ तिमीलाई, त्यो लाकुरीका फेदामुनि बसेर सुल्पा तानेर गएको पनि देखेका रहन्, तानेका थियौ?
बिडी खाएको थिएँ,
तिम्रा बुढा त लाकुरीका फेदामुनि लुकेर सुल्पा तानेर गएका छन्, हामी लाउँदिनौँ त्यस्तालाई अचेल भन्न थाले।
बिडी खानेलाई आउँदैन अरे,
लाउँदैनन् अरे, खुब यत्रो छ अरे बिडीको मुठो नि, कहाँ छ त?
माछा मासु त खाँदैन भन्नुहोस्,
त्यो चाहिँ भनिनँ होइन, अब त्यति चाहिँ ढाँटिदिरहेको छु।
माछा मासु मेरा बुढा खाँदैन भन्नु नि,
त्यो त यत्रो छ अरे, यता यसरी कस्तो यस्तो छड्के परेको छ अरे, यताबाट तान्ने छ अरे, यताबाट प्वाक प्वाक पार्दै थियो अरे, धुवाँ उडाउँदै थियो अरे।
त्यो पनि देखेछन्।
अब यस्तालाई लाउँछन् त, यस्ता गति छाडालाई।
भनेपछि हाम्रो पनि रासन पानी बन्द हुने स्थिति आएको छ क्या देशमा।
दुनियाँ ठगेपछि रासन पानी होइन, तिम्रो सबै थोक बन्द हुन्छ। अब घरा घरा हप्काएर स्वास्नीलाई दङ्ग्याएर हिँडे जस्तो हुन्छ बाहिर। अब
बाहिर हाम्रा बुढा जति कोही जान्दैन, अरू जान्ने छैन, बुढालाई लाउनुपर्छ, विद्वान मान्छे हुन् भनेर तपाईँ प्रचार गर्नु पऱ्यो नि त।
प्रचार गर्नु पर्यो।
मेरा बुढा केही जान्दैन हे गरिदियोस्।
अब भोलि भोलि ती अरू केटा आएर फ्याट्ट तिमीले पढ्दा पढ्दै पक्रियो भने नि त मेरो बिजेत कत्रो हुन्छ त्यहाँनिर।
अब खाऊ हात।
त्यो बिजेती हुनुभन्दा त बेलैमा सतर्क हुन राम्रो नि।
के गुरुकुल पढेका केटा भेटा भेटा आउनु थाले गाउँमा?
गाउँैभरि छ्याप छ्यापै छन् अहिले, सबैतिर छन्। उहाँ बेसैसानमा बसेर उहाँ दुनियाँ महिला दिदीबहिनी नचाहेर पुराण भनेर खप्नु छैन अहिलेका केटाहरूले।
ती पुराना ती किताब निकाल, म घरमा बेलुका बेलुका पढ्छु, तर कसैलाई नभन्नु नि पढाइछु भनेर।
आउनु पर्यो नि त्यो अक्षर, पहिलाका किताबमा त अक्षर उच्चारण गर्न आउनु पर्यो नि।
अहिले नयाँ किताब ल्याउनु पऱ्यो। अब
तिनवटा अक्षर जोडिएर बल्ल बल्ल एउटा शब्द बनेको हुन्छ, अरे एउटा अक्षर बनेको हुन्छ। अहिलेका जस्तो हो आउँछ र पढ्न?
चुप्ला घला नगर, म हिँडेँ।
नजाऊ, मैले भनेको मान बरु।
अनि म बोलाइरहेछ नगर हुन्छ त?
अनि ठगेर मात्र हुन्छ त अर्कालाई? कस्तो कै जहिले पनि
कस्तो घरकै मान्छे मेरो विरुद्धमा लागेको हौ?
विरुद्ध होइन, सही बोलेको हो मैले। बरु आऊ
अनि म गइनँ उ गरेन भने भात चाहिँ के खान्छस् त? अब पेसै हो हाम्रो।
हलो कोदालो गरेर खानुपर्छ।
बाहुनले हलो जोत्नुहुन्छ?
बाहुनले खानुहुन्छ, सुल्पा तान्नुहुन्छ यति लामो ठडियाएर।